नमस्कार, स्वागत छ हजुरहरूलाई हजुरआमाको किचनमा। फेरि एकपटक धेरै समयको अन्तरालपछि यहाँहरूसँग भेट हुँदा धेरै खुसी लागेको छ। च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला। आज म बनाउँदैछु हाम्रो घरका सानो सानो बच्चाहरूलाई मनपर्ने पपकर्न चिकन। यसको लागि हामीलाई चाहिन्छ बोनलेस चिकन। मैले चिकन ब्रेस्ट लिएको छु, ब्रेस्ट नै राम्रो हुन्छ यसको लागि। यसलाई हामी सानो सानो बाइट साइजमा काट्दैछौँ। यसलाई काट्दाखेरि चाहिँ अलि तेर्सो पारेर छड्के काट्यो भनेदेखि चाहिँ चारकुने काट्दाखेरि बिचमा अलि पाक्नलाई अलि टाइम लाग्ने हुन्छ। यसरी काट्दा चाहिँ बिचमा अलि सफ्ट र पातलो आउँछ र यो पपकर्नको साइजको पनि हुन्छ यो बनाउँदाखेरि। आफूले इच्छाएको साइजमा काटिसकेपछि यसलाई म म्यारिनेसनको लागि एउटा बोलमा राख्दैछु। हामी यसलाई म्यारिनेट गरेर केही समय छोड्नुपर्ने हुन्छ। यसले चाहिँ हाम्रो टेस्टलाई बढाउँछ। म पहिला नुन हालेँ अनि त्यसपछि मरिचको धुलो, यसको मात्रा चाहिँ म तल डिस्क्रिप्सनमा लेख्नेछु। यो व्हाइट पेपर, यो छैन अप्सनल हो, छैन भनेदेखि मरिच मात्रै पनि हुन्छ। अनि प्याजको पाउडर, अनियन पाउडर, अनि लसुन चाहिँ मैले यहाँ फ्रेस नै राखेको छु। यसले अलि टेस्ट मलाई मनपर्ने भएर हामी पाउडर पनि युज गर्न सक्छौँ। र 1 टेबल स्पुन चाहिँ यहाँ लेमन जुस पनि राखेको छु। यसले चिकनलाई मिठो त बनाउँछ नै, चिकनमा भएको स्मेल पनि ब्यालेन्स गर्छ। अब यसलाई चलाउनु राम्रोसँग सबैतिर मसला पर्ने गरी राख्नुपर्छ। खुर्सानीको धुलो मैले हाल्न बिर्सेको थिएँ, खुर्सानीको धुलो पनि हालेको छु। सबैतिर मसला पर्ने गरी हातले मजासँग मुछे पनि हुन्छ, तर चिकनको मासु अलि सफ्ट हुने भएर हातले मजाले मुछ्दाखेरि झन् यो धेरै नै सफ्ट हुन्छ चाहिने भन्दा बढी। त्यसकारण मैले चाहिँ हात युज गरिरहेको छैन। यहाँहरूलाई मनपर्छ भने सोया सस पनि राख्दा हुन्छ। र यसलाई म 30 मिनटको लागि मिनिमम 30 मिनट यसलाई छोडिदिउँ, बढी छोड्दा केही हुँदैन, तर घटीमा 30 मिनट जति छोड्नुपर्छ। अब म यसलाई बाइन्डिङको लागि पिठो रेडी गर्दैछु। अब यसमा मैले पिठो लिएको छु, मैदा पिठो, कर्नफ्लोर र यो नुन, अरू मसला। यो मिक्स हर्ब हो, यो त भए राख्दा राम्रो, नभए केही फरक पर्दैन। मरिचको धुलो, व्हाइट पेपर, अनियन पाउडर, यो सबै हालेर हामी यसलाई मिक्स गरेर राख्छौँ। सबै राम्रोसँग मिक्स हुने गरी चलाएर साइडमा राखौँ। अब एउटा बोलमा मैले दुईटा एगलाई लिएर चाहिँ बिट गर्दैछु। यसमा थोरै यो एग बिट गर्दाखेरि थोरै मिल्क पनि हालेर बिट गर्नुभयो भने चाहिँ त्यसमा एगको स्मेल रहँदैन र पनि फुलेको पनि देखाउँछ यो मिल्क हाल्दाखेरि। अब हाम्रो चिकन 30 मिनट बढी भइसक्यो राखेको। यसमा मैले बिट गरेको एग चाहिँ थोरै नै पहिला राखौँ, यो सबै राख्नु पर्दैन भने साइडमा राखौँ, चाहियो भने पछि थपौँला, नभए अहिले आधाभन्दा अलिकति बढी राखेको छु मैले। मेरो विचारमा यति नै ठिक हुन्छ यो, यसमा अरू थप्नुपर्छ जस्तो छैन। अब हामी यसलाई एक एक गरेर त्यो अघि रेडी गरेको पिठोमा राख्दै पिठो लटपटाउँछौँ, फ्राई गर्नको लागि रेडी गरेको।
यो पिठोले यसलाई कोट गरौँ हामी। यसलाई छुट्टै एउटा भाँडामा राख्दै जाउँ कोट गरेर, तर पछि यसलाई यो पिठो बढी भएको पिठो छान्नुपर्ने हुन्छ। त्यो म कसरी गर्ने यहाँहरूलाई देखाउने छु। अब यसलाई यो एक्स्ट्रा पिठो चाहिँ यसरी निकाल्न सकिन्छ। धेरै पिठो भयो भने पनि चिकनभन्दा बढी पिठोले जित्ने हुन्छ, त्यसकारण छान्नुपर्छ। अब यता तेल हाम्रो रेडी भएको छ। तेल धेरै तात्नु पर्दैन, यो मिडियम टु लो हिटमा तेललाई तताउने हो र हलुका तातेको तेलमा चिकन राख्दै जाने। चिकनलाई चाहिँ एकदम धेरै हाई फ्लेममा एकैचोटि हाल्यो भनेदेखि भित्र नपाकिकन बाहिरबाट डढ्ने हुन्छ, त्यसकारण लो हिटमा अलि टाइम लगाएर फ्राई गर्नुपर्छ। र बिस्तारै यसले सेप लिइसकेपछि बिस्तारै चलाउने र झिक्नुभन्दा 1 मिनट अगाडि चाहिँ अलिकति फ्लेम बढाएर हाई फ्लेम गरेर झिक्यो भने तेल चाहिँ रहँदैन, चिकनमा टाँसेर बस्दैन, ड्राई भएर निस्किन्छ। यसै गरेर हामी अर्को प्याज पनि रेडी गर्दैछौँ। यो बनाउन एकदम सजिलो छ, तर खानालाई एकदम बच्चाहरूलाई विशेष गरी एकदम मनपर्छ। अवश्य ट्राई गर्नुहोला, आफ्नो अनुभव हामीसँग सेयर गर्नुहोला। च्यानललाई माया गरेर सपोर्ट गरिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला। नमस्कार।